नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई एउटा कुरा बताउन गइरहेको छु। त्यो कुरा के हो भने खानाहरूबाट पनि हामीले कसरी आफ्नो स्वास्थ्य स्थितिलाई राम्रो बनाउन सक्छौँ। यो कुरा चाहिँ म आफ्नो एउटा व्यक्तिगत अनुभवबाट सेयर गर्न चाहन्छु। मेरो व्यक्तिगत अनुभव के हो भने यो सोसल मिडिया साइट्समा अथवा सामाजिक सञ्जालमा आउनुभन्दा ठिक अगाडिकै समयमा हो। त्यो बेला म मेरो भर्खर भर्खरैको सोच थियो सोसल मिडिया साइट्समा आउने। अनि त्यो बेला के भयो भने म उता कामकाजको कारणले गर्दा ब्याङ्क जानु परेको थियो। ब्याङ्क जाँदा फेरि ब्याङ्कमा खालि त्यही अब केही आवश्यकता परेको कारणले गर्दा फेरि दुई तिन पटक आउने जाने आउने जाने गर्दै यस्तो खाले अवस्था आएको थियो। आउने जाने आउने जाने गर्नुपर्ने अवस्था। तर त्यो अवस्थामा भयो के भनेदेखि जब केही समय पछाडि अचानक म थकित भएको जस्तो अनुभव भएँ। त्यो थकित यति धेरै अनुभव भयो कि अब वरिपरिको ब्याङ्कको छेउमा भएको, घरको छेउमा भएको ब्याङ्क आउनु जाँदा फेरि त अब त्यति धेरै थकानमा पर्नुपर्ने, अचानक एकै साथ एकैचोटि धेरै थकानको अनुभव भयो मलाई। तर त्यो जुन थकानको जुन अनुभव भएको थियो मलाई, हो त्यो थकानको अनुभव हुँदाखेरि केही समयपछि अचानक जिउ नै तातो हुन थाल्यो। म ब्याङ्कमा बसिरहेको थिएँ, त्यो बेला पनि मेरो आफ्नै जिउ तातो भएको थियो। अनि मैले के सोचिरहेको थिएँ भने सायद कुनै एसी अन गरेको होला कि जाडो महिना भएको कारणले गर्दा भन्ने सोचिरहेको थिएँ। त्यसपछि घरमा गएँ। घरमा गए पछाडि पनि मेरो जिउ तातै भइरहेको थियो, अत्याधिकै थकित भइरहेको थियो। अनि त्यही केही समय पछाडि चिया खाएर बरु रेस्ट गर्छु भन्ने सोचमा थिएँ क्या। अनि चिया खाएर रेस्ट गर्छु भन्ने सोचमा थिएँ। अनि चिया खाइसके पछाडि चाहिँ अनि म अब रेस्ट गर्नु पऱ्यो, धेरै थकानमा परेछु म त भनेर यो ठाने, हिँडेको कारणले गर्दा थकानमा परेछु होला जस्तो ठाने। सुतेँ है मैले। त्यस पछाडि सुत्दा फेरि एक दुई घन्टा बितिसक्यो, निन्द्रा लाग्छ होला भनेर सुतेको, निन्द्रै लाग्दैन एक दुई घन्टा बितिसक्दा फेरि पनि। अनि निन्द्रै नलागे पछाडि केही समय पछाडि बेलुकातिर चाहिँ साँझ पखतिर चाहिँ अचानक मलाई निन्द्रा लाग्यो। अनि निन्द्रा लागेर म सुतिहालेँ। तर त्यो बेलासम्म मेरो बुवा आमाले थकानको कारणले गर्दा फेरि धेरै थकानको अनुभव भयो भन्ने सोचिरहेको थिएँ, सोच्नु भइरहेको थियो मेरो बुवा आमाले मैले धेरै हिँडेको कारणले गर्दा। तर हिँड्न त हिँडिसकेको थिएँ, तर भयो के भनेदेखि रातिको समयमा अचानक मलाई ज्वरो आएको जस्तो अनुभव भयो। जस कारणले मैले मेरो बुवा आमाले मलाई हेरेर अनि ज्वरो आएको थाहा भएपछि सिटामोल दिइहाल्नुभयो। म त्यो रात सुतिहालेँ मैले। अनि भोलिपल्ट आयो, अनि भोलिपल्ट पनि ज्वरोको ज्वरै रह्यो। अनि भोलिपल्ट पनि सिटामोल खान छोडिनँ मैले। अनि भोलिपल्ट पनि भए पछाडि पर्सिपल्टको दिनमा चाहिँ अब कहाँबाट अचानक भोलिपल्टको बेलुकातिर चाहिँ अचानक कहाँबाट हो मेरो पसिना छुट्न थाल्यो। जस कारणले गर्दाखेरि मेरो ज्वरो स्वाट्टै घटेको जस्तो अनुभव भयो त्यही सिटामोलको औषधि खाएको कारणले गर्दा। तर अनि ठ्याक्कै त्यसको भोलिपल्ट त्यो निको भएको भोलिपल्ट फेरि अर्कोपल्ट ज्वरो बल्झेछ। अनि बल्झिँदा फेरि सिटामोल खान्छु, फेरि निको भएको जस्तो अनुभव हुन्छ बेलुकातिर। अनि फेरि अर्को बिहानपटक फेरि ज्वरो बल्झिहाल्ने भयो। यस्तो भएको कारणले गर्दा फेरि यति गाह्रो परेको थियो कि म उता हस्पिटलमा गएँ। अनि हस्पिटलमा गए पछाडि एक किसिमले त्यो इमर्जेन्सीकै बोर्डमा एकैचोटि जानु पऱ्यो म हस्पिटलमा गएर। अनि इमर्जेन्सी बोर्डमै गए पछाडि त्यहाँ तुरुन्तै डक्टरहरूले ब्लड रिपोर्टहरू टेस्ट गरिहाल्यो, मलाई स्लाइन दिइहाल्यो। स्लाइनमा चढाए पछाडि जब ब्लड रिपोर्ट आयो त्यस पछाडि आफ्नो बुवा आमासँग घर फर्किँदा फेरि बुवा आमाले मेरो त्यो रिपोर्ट बताउनु भयो। त्यो रिपोर्टमा के रहेछ त भन्दाखेरि डेङ्गु लागेको रहेछ भनेर भन्यो। म त दङ्गै परेँ त्यो डेङ्गु लागेको भने पछाडि, किनभने डेङ्गुको आजसम्म कुनै किसिमको भ्याक्सिनेसन बनाएकै छैन। अब के गर्ने होला त म पनि मेरो मन पनि अलिकति अत्याधिकै डराउनु थाल्यो क्या, के कारणले के हुने होला, अब मरिने हो कि के हुने हो, अलिकति डर लाग्न थाल्यो मलाई। अनि त्यस पछाडि मेरो बुवा आमालाई मैले यो कुरा अत्तालिँदै सोधेँ कि अब के गर्ने, डेङ्गु लागेको रहेछ, सिटामोलले समेत भएन, अब के गर्ने भन्दाखेरि सिटामोलै खाने, डक्टरले यही भन्नुभएको छ भनेर भन्नुभयो। अनि केही समय पछाडि सिटामोल खाएँ, तर त्यही सिटामोल त्यही दिनदेखि फेरि मैले आफ्नो बुवा आमालाई रिक्वेस्ट गरेको थिएँ कि त्यो राजमाको झोल दिनुहोस् भनेर। राजमाको झोल दिनकै खुवाउनु भयो मेरो बुवा आमाले मलाई। राजमाको झोल दिनकै खाँदा फेरि दिनकै खाइसके पछाडि चाहिँ अचानक कहाँबाट डेङ्गु सुवाटै तल झऱ्यो। अब ज्वरो पनि, अब ज्वरो आउँदाखेरि डेङ्गु लाग्दाखेरि अब सिटामोलले पनि अलिकति ज्वरो आउँछ अनि फेरि बल्झिने खालको यस्तो खाले अवस्था, सिटामोलले पनि ढाल्नु नढालेको अवस्थामा राजमाको झोल खाएर दिनकै खाएर।
ढलिहाल्यो, दिनकै खाएर ढल्यो। अब राजमाको झोलको अनि मैले एउटा कुराको के एहसास भयो भने अब सिटामोलले पनि निको नपार्न सकेको डेङ्गु अब राजमाको झोलको सपोर्ट र अनि सिटामोलको सपोर्ट दुवैको सपोर्टले एकैसाथ डेङ्गु ढलिहाल्यो। अनि त्यहाँबाट मलाई के एहसास भयो भने यो डेङ्गु जस्तो रोगहरू जसको कुनै भ्याक्सिनेसनै बनाएको छैन, हो त्यो खाना खाएको सपोर्टले गर्दाखेरि पनि स्वाट्टै ढल्दो रहेछ। त्यही भएर अब हाम्रो जीवनमा कोरोना सकेको कति वर्ष भयो, 2 वर्ष त भइ नै सकेको थियो। त्यसपछि ओमिक्रोन भाइरस 2-1.5 वर्ष जति नै भयो, किनभने ओमिक्रोन भाइरस आएपछि यति कमजोर भाइरस आएपछि चेन ब्रेक भयो अनि पुरै तरिकाले महामारी समाप्त भयो कोरोना भाइरसको। जब कोरोना भाइरसको महामारी समाप्त भयो त्यस पछिल्लो दिन पछाडिहरू, त्यसको पछिल्लो दिन पछाडिहरू पनि के के हुन थाल्यो भने अचानक केही समय कोरोना फेरि लाग्यो रे भनेर भन्छ, फेरि तर महामारी नै लाग्दैन, फेरि एकपटक भयो फेरि अर्कोपटक पनि ठ्याक्कै त्यसै हल्ला फैल्यो कि कोरोना फेरि लाग्यो भन्छ, फेरि महामारी नै फैलिँदैन, महामारी नै फैलेको हुँदैन। अनि हो यो कुराले मलाई के लागिरहेको छ भने यो कोरोना भाइरस हट्यो तर मान्छेको दिमागमा रहने जुन मानसिकता छ नि, घटिया मानसिकता एक किसिमको हो, यो कुरा चाहिँ कहिले पनि हट्दै हट्दैन। मान्छेले डर देखाउने भनेपछि मान्छेले डर देखाउने भन्ने बित्तिकै रुक्कै भइदिने खालको मान्छेहरू आजकलको समाजमा देखाएको छु मैले। र यस्तो खाले यो व्यक्तिहरू जो कोरोना भाइरसको डरहरू फैलायो, त्यही भएर म तपाईँहरूलाई के सजेस्ट गर्न चाहन्छु भने आउँदो समयमा पनि फेरि कोरोना भाइरस फेरि फैलिन थाल्यो भनेर भन्ने बित्तिकै डराउने चाहिँ होइन। फेरि तपाईँहरू कुनै पनि किसिमको कोरोना भाइरस मात्र होइन, कुनै पनि किसिमको महामारी जसको औषधि तुरुन्तै बनेको हुँदैन त्योदेखि पनि डराउनु पर्दैन। किनभने तपाईँहरूको जो जति पनि रोग प्रतिरोधात्मक क्षमता छ, इम्युन सिस्टम छ, हो त्यो इम्युन सिस्टमले नि तपाईँको त्यो भाइरसहरूलाई ढालिदिन्छ, जसरी मेरो डेङ्गु भाइरसलाई ढालिदियो सिधै। अब एउटा कुरा के बताउन चाहन्छु भने तपाईँहरूलाई, अब यो के हुन्छ भने अब कोभिड-19को त्यही अवस्थामा पनि के हुन थालेको छ भने भेरिएन्ट्सहरू कोभिडको फैलिएको रहेको थियो, बदलिने रहने गर्थ्यो। जब कोरोना भाइरसको भेरिएन्ट्सहरू बदलिने गर्थ्यो हो त्यो बेला पनि केही समय हो त्यो बेला पनि समाचारमा संवाददाताले भनि नै सकेको थियो कि अब जब जब कोरोना भाइरसको भेरिएन्ट बदल्यो इम्युन सिस्टमलाई नै छल्ने रोग आयो भनेर भन्छ। तर कोरोनाको सेकेन्ड वेभमा जब कोरोना भाइरसको भेरिएन्ट बदलेको थियो हो त्यो बेला त अब राजा वीर विक्रम शाह र उहाँको धर्मपत्नीलाई पनि प्लाज्मा थेरापीबाटै निको पारेको थियो नि त। प्लाज्मा थेरापी भनेको के हो त भन्दाखेरि फेरि कुनै पनि एउटा स्वास्थ्य स्थितिको मान्छेको रगतलाई लिएर त्यो रगतलाई दान दिने बिमारीलाई, अनि त्यहाँ बिमारीलाई त्यो दान दिएपछि स्वास्थ्य स्थितिको मान्छेको रगतमा भएको इम्युन सिस्टमले हटाइदिँदो रहेछ। अब कोरोना भाइरस भेरिएन्ट बदले पनि प्लाज्मा थेरापीबाट, अब प्लाज्मा थेरापीको माध्यमबाट स्वास्थ्य स्थितिको मान्छेको इम्युन सिस्टमबाट पनि यति हुन्छ भने हामी आफ्नो इम्युन सिस्टम किन नजगाउने? जगाउनै पर्छ, अफकोर्स जगाउने हो। त्यही भएर यदि स्वास्थ्य स्थितिको मान्छेको इम्युन सिस्टमले ठिक हुन्छ भने हामी पनि आफ्नो इम्युन सिस्टम जगाऊँ, प्राणायाम गरौँ अनि पर्याप्त मात्रामा खानेकुराहरू खाऊँ, ताकि हामीलाई न्युट्रिएन्ट्सको माध्यमबाट जुन एनर्जी हामीलाई प्राप्त गर्छौँ त्यो एनर्जीको माध्यमबाट इम्युन सिस्टम जगाऊँ। त्यही भएर यदि आइ फेरि पनि यदि कुनै पनि किसिमको महामारी, कुनै पनि किसिमको भाइरसहरू जहाँ तुरुन्तै यस खाले भ्याक्सिनेसनहरू क्रिएट हुँदैन हो त्योदेखि चाहिँ नडराउनुहोस् भनेर यो कुराको आग्रह गर्दछु। यही आजको लागि यति नै भन्न चाहन्छु। धन्यवाद छ सबैजना।